जीवनमा जुन कुरा भोगिरहेको थियो नि, त्यो परिस्थितिमा चाहिँ किन आफैलाई टेस्टिमोनी दिनु आवश्यक थियो। हालेलुया। अयुबको जीवन धराशायी थियो, अयुबको जीवन अप्ठ्यारो थियो, तर तैपनि उसले परमेश्वरको वचनलाई के गर्दैछ, किन भन्दाखेरि उच्चारण गर्दैछ। हालेलुया। के तपाईँले त्यो के अरे अल्प आयु मान्छेलाई तपाईँ दृष्टि गर्नुहुन्छ? होइन? के झरिजाने जिन्दगीलाई तपाईँले के अरे झरिजाने फुल झै जस्तो जीवनलाई तपाईँले वास्ता गर्नुहुन्छ? त्यहाँ प्रश्न गरिरहेको छ। कहिलेकाहीँ हाम्रो जीवनमा परमेश्वरले एउटा गवाही दिनुको लागि नि तपाईँ र मलाई बोल्नु लाउनुहुन्छ। हालेलुया। बोल्नु लाउनुहुन्छ। किन भन्दाखेरि आफ्नो प्राणलाई किन भन्दाखेरि दृष्टि दिएको चाहिँ उसले थाहा पाइरहेको छ। अनि उसले भनेको छ, आफ्नो सायद उसले ल्याउनुहुन्छ। अनि को हुनुहुन्छ अशुद्धलाई शुद्ध पार्ने? होइन? को हुनुहुन्छ त्यो मरेकोलाई जीवित पार्ने? को हुनुहुन्छ झरेकोलाई फेरि किनभने पलाउनु लाउने? को हुनुहुन्छ किनभने काटेकोलाई फेरि जीवित पार्ने? त्यो चाहिँ येशू हुनुहुन्छ। हालेलुया। त्यही भएर किन भन्दाखेरि जीवनमा ढलेको छ होला, तैपनि हामीले अगमबानी गर्न आवश्यक छ। हालेलुया। जीवनमा कति अप्ठ्यारो होला, तर किन हामीले अगमबानी गर्न आवश्यक छ। हालेलुया। त्यही भएर यहाँ के भनेको छ, अयुबले भने चाहिँ किनभने उसको जीवन परिस्थिति बिग्रेको थियो, तर किन उसले भन्दैछ, तपाईँ दिनलाई तोकिदिने तपाईँ नै हुनुहुन्छ। हालेलुया। महिनालाई तोकिदिने तपाईँ नै हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ। किन भन्दाखेरि काटेको रुख पनि पलाउँछ त्यहाँ। के कारणले भन्दाखेरि थोरै पानी पायो भने चाहिँ, पानी चाहिँ परमेश्वरको वचन हो। तपाईँमा जब वचन आउँछ, तपाईँ जीवित हुनुहुनेछ। वचन आउँछ, तपाईँको भविष्य बन्छ। वचन आउँछ, तपाईँ निको हुन्छ। वचन आउँछ, परिस्थितिहरू के अरे हराएर जान्छ। हालेलुया। र यहाँ चाहिँ किनभने काटेको कुरा पनि पलाउँछ भन्दै गर्दाखेरि मलाई खुसी लागेको कुरा के छ, तपाईँ र मेरो जीवन कतिचोटि किन भन्दाखेरि काटिएको होला, परिस्थितिले काटिएको होला, तपाईँको के परिवारले काटेको होला, तपाईँको के देशले, राष्ट्रले, जातले, थरले, हरेक कुरा होला, तर त्यसले केही पनि फरक पर्दैन। तर तपाईँ र ममा परमेश्वरको वचन हुन आवश्यक छ। हालेलुया। परमेश्वरको वचनमा जरा गाडिनु आवश्यक छ। जब जरा गाडिन्छ भने नि, त्यो चाहिँ किन भन्दाखेरि 100% फेरि नयाँ पार्नुहुन्छ। हालेलुया। त्यसै कारण उहाँको वचनले भन्छ किन भन्दाखेरि तिमी नयाँ सृष्टि हो, पुरानो कुरा बितेर गएको छ। अब हामी मानिसको दृष्टिकोणले हेर्दैनौँ, मेरो बाजे गरिब थियो, मेरो बाजे पढेको थिएन, मेरो बाउ यस्तो थियो, होइन। हामी नयाँ सृष्टि हो। येशू चाहिँ किन भन्दाखेरि गरिब भएर हामी धनी तुल्याउनु भयो। हालेलुया। मृत्युमा रहेर हामीलाई जीवन दिनुभयो। हालेलुया। आज त्यो जीवन तपाईँ र ममा जब वचन रहन्छ भने नि तपाईँ र म चाहिँ किन शक्तिशाली हुन्छ। हालेलुया। हालेलुया। त्यही भएर इजिकियल 37को अध्याय 9 र 10ले भन्छ, तिमीले के छालालाई अगमबाणी गर, तिमीले हड्डीलाई अगमबाणी गर, तिम्रो सासलाई अगमबाणी गर। हालेलुया। उहाँले के भन्दाखेरि नि, पहिले अयुबलाई किनभने उहाँको राज्यमा के गर्नुभयो, उहाँको राज्यमा किनभने बनाएर जीवनको सास फुकिदिनु भयो। आज त्यही सास नयाँ नियममा आएर पवित्र आत्मा ल्याऊ भनेर चेलाहरू उहाँले के फुकिदिनु भएको छ। त्यही पवित्र आत्मा लिएको मान्छेहरू संसार उलट पुलट गरेको छ। हालेलुया। आज तपाईँ र मेरो जीवनमा परमेश्वर पवित्र आत्मा जसरी फुकेर जीवन दिने पवित्र आत्मालाई लिनुभयो उहाँहरूले, त्यसरी नै तपाईँ र मलाई पनि किन भन्दाखेरि हरेक कुरोमा हामीले अगमबानी गर्न सकिन्छ। हालेलुया। किन भन्दाखेरि तपाईँ र मलाई जहिले पनि मरेकोबाट जीवित पार्नुहुन्छ। हाम्रो किनभने आत्मिक कुरा मरेको होला, तर उहाँले के गर्नुहुन्छ? फेरि जीवित पार्नुहुन्छ। आमेन। हालेलुया। अयुब मृत्युमा गएको थियो, अयुबको आत्मा चाहिँ नि मृत्युसम्म पुगेको थियो, तर उसले चाहिँ भन्दैछ, प्रतिज्ञा गर्दैछ, के मानिस मरेपछि ऊ फेरि जिउँछ? त्यो यति कठोर परिस्थिति थियो त्यो समय, ऊ मृत्युसँग लड्दै थियो, बिमारीसँग लड्दै थियो, परिस्थितिसँग लड्दै थियो, तर उसले एउटा कुरा भन्दैछ, किन भन्दाखेरि मेरो कठिन सेवा जतिसुकै लामो भए पनि मेरो नवीकरणको निम्ति म प्रतीक्षा गर्नेछु। हालेलुया। आज अगमबानीको पुग्ने मान्छे छ नि, बिग्रियोस् तर फेरि बनिन्छ भन्छ, भत्कियोस् फेरि उनीहरूले बोलेर के गर्छ? भविष्य बनाउँछ। हालेलुया। त्यसै कारणले उसको परिस्थिति बिग्रिँदा उसले भन्यो, म नवीकरणको निम्ति प्रतीक्षा गर्नेछु। हालेलुया। अयुब यस्तो परिस्थितिमा थियो जुन अयुबको जीवन छ नि, छोराछोरी पनि मरिसकेको थियो, उसको आँखाको अगाडि केही पनि थिएन, उसको आँखाको अगाडि परिवार पनि थिएन, उसको आँखाको अगाडि छोरीहरू पनि थिएन, उसको आँखाको अगाडि सातौँ हजार के भन्दाखेरि ऊँटहरू पनि उसको अगाडि थिएन। तर त्यो परिस्थितिमा उसले एउटै शब्द बोल्दैछ, म नवीकरणको लागि म प्रतीक्षा गर्छु। हालेलुया। तपाईँमा भित्र परमेश्वरको अगमबाणीको आत्मा जब जन्मिन्छ भने नि तपाईँको परिस्थितिलाई तपाईँले कहिले पनि हेर्नुहुन्न, तपाईँले त्यो जहिले पनि प्रतीक्षालाई हेर्नुहुन्छ। हालेलुया, हालेलुया। धेरैलाई किन भन्दाखेरि त्यो आशालाई हराउँछ, तर जसले परमेश्वरको वचनलाई चर्कोसँगले अगमबाणीको वचन पढ्छ नि, त्यसको लागि अब फेरि आशा बोलाउँछ। हालेलुया। त्यही भएर किनभने उहाँको आशा र भविष्य निश्चय छ। यो दिनमा धेरै मानिसहरू आशा टुटाएको छ, धेरै मान्छेहरू मृत्युलाई पर्खिरहेको छ, धेरै मान्छेहरू किनभने म मर्नु पाए हुन्थ्यो भन्ने भनिरहेको छ, पीडाले छटपटिरहेको छ। तर त्यो मान्छे धन्यको हो जसले परमेश्वरको वचन पाएको छ। हालेलुया। त्यो मान्छे धन्यको हो जसले परमेश्वरको वचन पाएको छ। त्यही नवीकरणको आशाले अयुबको जीवनमा फेरि जति धन थियो त्योभन्दा डबल दिनुभयो, उसको छोराछोरी फेरि दिनुभयो। हालेलुया। उसको परिवार फेरि निर्माण गर्नुभयो। हालेलुया। आज तपाईँ र मलाई निर्माण गर्नुको लागि उहाँ तयारी हुनुहुन्छ, तर तपाईँ र म चाहिँ किनभने नवीकरणको लागि के अरे प्रतीक्षा गरेको छौँ त? इम्पोर्टेन्ट कुरा हो। त्यही भएर आज नवीकरण परमेश्वरमा माग्नुहोस्। परमेश्वरले नवीकरण चाहनुहुन्छ, परमेश्वरले नवीकरण गर्नुहुन्छ, परमेश्वरले फेरि तपाईँलाई नयाँ बनाउनुहुन्छ। किन भन्दाखेरि तपाईँद्वारा परमेश्वरले उहाँको राज्य स्थापित गर्नु छ, तपाईँद्वारा उहाँले किन भन्दाखेरि उहाँको काम गर्नु छ। किन भन्दा जसरी अयुबलाई परमेश्वरले नयाँ बनाउनु भयो, अयुबलाई फेरि उसको प्रार्थना सुन्नुभयो, अयुबलाई फेरि जीवन दिनुभयो, आज त्यसरी नै उहाँको राज्यमा तपाईँलाई मलाई जीवन दिनुहुनेछ। हालेलुया। उसको नजरमा किन भन्दाखेरि छोराछोरी थिएन, उसको नजरमा फ्यामिली थिएन, उसको नजरमा धन सम्पत्ति थिएन, किन ऊ जिरो लेभलमा उसले दुईटा कुरा भन्यो, म नवीकरणको आशा गर्छु र म प्रतीक्षा गर्छु। हालेलुया। शैतानले चुडाउने भनेको चाहिँ किन भन्दाखेरि आशा नै हो। शैतानले चाहिँ किन भन्दाखेरि भत्काउने भनेको चाहिँ हाम्रो प्रतीक्षा नै हो। त्यसै कारणले तपाईँ र म चाहिँ के हो, त्यो कुरामा लागिराख्नुपर्छ प्रिय। हालेलुया। त्यही भएर किनभने परमप्रभुले आशा जब दिनुहुन्छ नि, आशाले निराशा गराउँदैन प्रिय। प्रोफेटिक कुरा आफैलाई गर्ने हो। तपाईँ र मेरो के भने शरीर ठिक नहोला, तपाईँ र मेरो के भने हरेक कुरा भने जस्तो नहोला, तर तपाईँ र मैले बोल्नुपर्छ। वचनले भनेको छ, म प्रतीक्षा गर्छु, मेरो परिवारमा किन नयाँ काम हुनेछ, मेरो हरेक कुरामा हामी किन बोल्नु आवश्यक छ प्रियजन। तर नवीकरणको लागि यहाँ भनेको छैन धन सम्पत्तिको लागि, उसको धन गएको हो नि त, छोराछोरी गएको नि, छोराछोरीको कुरा गरेन, उसले फेरि मलाई नवीकरण गर्नुहोस्। हालेलुया, हालेलुया। नवीकरण गर्नुहोस्, म नवीकरणको निम्ति प्रतीक्षा गर्छु भनेको छ। उसले फेरि मेरो 7000 के अरे ऊँटहरू थियो, फेरि मलाई डबल दिन्छु भनेन, उसले आफैलाई नयाँ बनाउनुको लागि। हालेलुया। त्यही भएर किन यो पुस्ता अगमबाणीको पुस्ता हो, बोल्ने पुस्ता हो। हालेलुया। यो पुस्ता किनभने शक्तिशाली पुस्ता हो, किनभने जब बोल्छ त्यो मान्छेले काम गर्छ। हालेलुया। यदि तपाईँ निर्दोष र सोझो हुनुहुन्छ भने निश्चय नै तपाईँको पक्षमा उहाँ उठ्नुहुनेछ, उहाँले तपाईँको घर पुनर्निर्माण गर्नुहुनेछ। तपाईँको सुरुको अवस्थालाई निर्णय देखिन्छ, त्यसरी नै अन्त्य महान हुनेछ। हालेलुया। आज धेरै डरलाग्दो कुरा छ, किनभने शैतानले मान्छेलाई किन बोल्नु नसक्ने बनाएको छ। हालेलुया। तर हामी उहाँको वचन अनुसार हामी बोल्छौँ, उहाँको वचन अनुसार बोल्छौँ हामी। हालेलुया। अनि र अयुबको जीवनमा फेरि परमेश्वरले के गर्नुभयो? नयाँ ऋतु ल्याउनु भयो। एउटा रुख काटेर त्यसको जरा पानीमा पस्यो, जमिनमा पस्यो भने त्यो पलाउँछ भने चाहिँ अयुबको जीवन फेरि परमेश्वरले नयाँ बनाउनु भयो। कतिचोटि हामीलाई किनभने मृत्युसम्म पुर्याउने परीक्षाहरू आउँछ, तर परमेश्वरले एउटा शब्दले, एउटा बोलेको कारणले गर्दाखेरि उसको जीवन फेरि नयाँ भएको छ। हालेलुया। जसरी इजिकेलले भने मरेको हड्डीहरूलाई अगमबाडी गरे, आज तपाईँ र मेरो क्षेत्रहरू जहाँ मरेको छ हामीले अगमबाडी गर्न आवश्यक छ। तपाईँको भविष्यको लागि अगमबाडी गर्नु आवश्यक छ। तपाईँको शरीरको बिमार छ भने अभिषेक गरेर अगमबाडी गर्नु आवश्यक छ। तपाईँले किन भन्दाखेरि जीवनमा हरेक कुरा गुमाउनु भएको छ, तर एउटा कुरा पक्रिनुहोस्, प्रभु मलाई नवीकरण गर्नुहोस्, नवीकरण गर्नुहोस्। जब नवीकरणको प्रतीक्षा जब हुन्छ नि, ऊ फेरि के हुन्छ? उसको मासु नयाँ हुनेछ। हालेलुया। अयुबले किन नवीकरण गरेकै कारणले उसको मासु के भएको छ? फेरि नयाँ भएको छ, जवान जस्तै भएको छ अयुब। अयुबको परिवारलाई फेरि परमेश्वरले फिर्ता दिनुभएको छ। हालेलुया। अयुबले प्रार्थना गर्नु सक्दैन थियो, उसले यति मात्रै भन्थ्यो मलाई नवीकरण गर्नुहोस्, तर परमेश्वरले अयुबको प्रार्थना फेरि स्वर्गदूतलाई भेटाएर सुन्नुभयो। हालेलुया। म भन्छु, तपाईँको परिवार, हाम्रो नेपाल देश जतिसुकै बिग्रियोस्, तर हामी बोल्छौँ यो देश नै शक्तिशाली हुन्छ। हाम्रो नेपाली जाति शक्तिशाली हुन्छ। मान्छेले जे भन्नुहोस्, प्रार्थना गरेर, किनभने प्रार्थना गरेन भने देश खत्तम हुन्छ भन्नुहोस्, तर नेपाली जाति नै शक्तिशाली हुँदैछ। अब शक्तिशाली हुँदैछ, उनीहरूले नवीकरणको लागि पर्खिँदैछ। जस्तै सुकै भन्नुहोस्, मान्छेले प्रार्थना गरेर भने यो देश जान्छ, जाँदैन, यो देश अब राम्रो बन्छ, शक्तिशाली हुन्छ। प्रियजन, प्रभु त भयो कि उहाँले दिन पनि गर्नुभएको छ। उहाँले कहिले पनि नाश हुनुको लागि किन भन्दा उहाँले भन्नुहुन्न, कहिले पनि नाशको लागि उहाँले पठाउनुहुन्न। न त नेपाली जाति नाश हुनेछ, न नेपाली के नेपाल देश नाश हुनेछ। केही कुराले पनि किन रोक्ने छैन। तपाईँ र मैले जब बोल्छौँ भने हामी राम्रो बोल्यो, यो देश राम्रो हुन्छ, हाम्रो घराना राम्रो हुन्छ। हामी अगमबाडी गर्छौँ, कुनै कुराले नाशवानको लागि होइन यो देश। म कति कुराहरू सुन्छु, यस्तो हुन्छ उस्तो हुन्छ, केही पनि हुँदैन। यो देश शक्तिशाली हुन्छ, हाम्रो नेपाली जाति शक्तिशाली हुन्छ। तर गुमाएको क्षेत्रको लागि यति नवीकरणको लागि हामी प्रार्थना गर्छौँ। त्यही भएको कारणले गर्दाखेरि आज तपाईँ र म साधारण मान्छे होइन, म असाधारण मान्छे। तपाईँ र म हजारौँमा एक किन छानिएको तपाईँलाई थाहा छ? बजारमा लाखौँ भिडहरू होला, फिल्ममा लाखौँ भिडहरू होला, तर तपाईँ र मलाई छानेर चुनेर यो चाहिँ किनभने एक्सिडेन्ट होइन, परमेश्वरले तपाईँलाई छुट्याएको, परमेश्वरले छुट्याएको। अब किनभने छुट्याएको मान्छे जहिले पनि के भन्दाखेरि थोरै हुन्छ, थोरै मान्छेले किनभने शक्तिशाली हुन्छ, अनि शक्तिशाली मान्छे चाहिँ किन भन्दाखेरि त्यही मान्छेले राज्य गर्छ। हालेलुया। आज जाति जातिको लागि अगमबाडी बोल्नु अनि राजाहरूको लागि अगमबाडी गर्नु आज तपाईँ र मलाई पठाउनु भएको छ। तपाईँ जहाँ बस्नुभएको छ, जुन परिस्थितिमा हुनुहुन्छ, परिस्थिति नबोल्नुहोस्, परिस्थितिमा नझुक्नुहोस्, परिस्थितिलाई राजा नबनाउनुहोस्, तपाईँलाई येशूलाई राजा बनाउनुहोस्। येशूको वचन बोल्नुहोस् तपाईँको परिस्थितिमा। किनभने परिस्थिति बिग्रिँदैछ, किनभने अयुबले किन उसको परिस्थिति बोलेन, उसले के भन्यो, आफूलाई नवीकरण चाहियो। प्रियजन, तपाईँ र म पनि नवीकरणको लागि बोल्नुहोस्। त्यही भएर अयुबले के अरे एजिकेलले भन्यो, प्रभु यो तपाईँबाट हुन्छ। तिमीले के देख्दैछौ? मरेको हड्डीहरू देख्दैछु, त्यो मरेको लासहरू देख्दैछु, हड्डी पनि छुटिएको थियो, मासु पनि झरिसकेको थियो, अनि केही पनि थिएन। त्यो सबै बिग्रेको कुरालाई उसले अगमबाडी गर्यो, तपाईँद्वारा हुन्छ, तपाईँद्वारा हुन्छ। आज परमेश्वरको वचनद्वारा सबै कुरा हुन्छ। हालेलुया। परमेश्वरको वचन बोल्नुहोस् यो देशको लागि, परमेश्वरको वचन बोल्नुहोस् तपाईँको जीवनको लागि, परमेश्वरको वचन बोल्नुहोस् तपाईँको परिस्थितिको लागि, परमेश्वरको वचन बोल्नुहोस् तपाईँको गरिबीको लागि, परमेश्वरको वचन बोल्नुहोस्। जब तपाईँ बोल्नुहुन्छ नि, फाल्टिन्छ। परिस्थितिलाई राजा नबनाउनुहोस्। परिस्थितिलाई तपाईँको किनभने तपाईँ आफै कम परिस्थिति कमाएर नहुनुहोस्, बोल्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा तपाईँ बोल्नुहोस्। जब बोल्नुहुन्छ नि, त्यहाँ चाहिँ विजय।
हालेलुया। त्यहाँ आवाज आउँछ काराङ कुरुङ, त्यहाँ नसा लाग्न थाल्छ, त्यहाँ मासु लाग्न थाल्छ, त्यहाँनिर फौज हुन्छ। एउटाले बोलेको कुरा चाहिँ धेरैजना हुन्छ। तपाईँ आज बोल्दै हुनुहुन्छ, तपाईँको लागि हजारौँ मान्छेहरू पर्खिरहेको छ। आज तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँको लागि हजारौँ सेनाहरू खडा हुन्छ, हजारौँ फौजहरू खडा हुन्छ किन परमेश्वरको राज्यमा। हालेलुया। इम्पोर्टेन्ट कुरा हो, किनभने परिस्थितिलाई नबोल्नुहोस्। तपाईँ आज एक्लै बोल्दै हुनुहुन्छ नि, आज हामी यति सेवा गर्दैछौँ नि, आज हामीले बोलेको कुरा चाहिँ हजारौँको लागि फौज तयार हुनुपर्छ। कतिले यति छैन, नेपालमा किन हामी 80% हिन्दू छौँ, क्रिस्चियन छौँ, यो छ, मुस्लिम छ, हामीलाई केही पनि 100%ले पनि फरक पर्दैन। हामी परमेश्वरको राज्यमा छौँ। हालेलुया। व्यक्तिले, धनले, देशले केही पनि फरक पर्दैन, परमेश्वरको वचनले फरक पार्छ। तपाईँको वचन, परमेश्वरको वचन कति छ? जहाँ परमेश्वरको वचन आउँछ त्यहाँ रिभाइभल हुन्छ, जहाँ परमेश्वरको वचन आउँछ त्यहाँ नवीकरण हुन्छ। जब परमेश्वरको वचन आउँछ मृत्युले छोड्छ, त्यहाँ गरिबीले छोड्छ, सबै कुराले छोड्छ। आज त्यो छोड्नुको लागि तपाईँ बोल्नुपर्छ प्रियजन। हामी सङ्ख्या हेरेर कहिले पनि गर्दैनौँ। येशू एक्लै आउनुभयो विश्वलाई किनभने उद्धार र मुक्तिको लागि, उहाँको राज्यको लागि। हालेलुया। त्यही भएर डजन्ट म्याटर तपाईँलाई कसले साथ दियो दिएन, नो प्रब्लम। तपाईँ परमेश्वरको वचन तपाईँसँग छ कि छैन, त्यसले प्रब्लम हुनुपर्छ। र बुझ्नुभयो? त्यही भएर आजको वचनमा म भन्छु, परिस्थितिलाई नहेर्नुहोस्, तपाईँलाई नयाँ बनाउँदै हुनुहुन्छ। परिस्थितिलाई नहेर्नुहोस्, तपाईँ के भन्दा त्यो परिस्थिति होइन, वचन बोल्नुहोस्, परमेश्वरले त्यो अगमबाणी र गवाहीको आत्मा दिँदै हुनुहुन्छ। हालेलुया। मैले धेरै वर्ष अगाडि भनेको थिएँ, आजभन्दा 10 वर्ष अगाडि मैले बोलेको थिएँ, यो देश सबैभन्दा शक्तिशाली हुन्छ। ताकि त्यतिखेर परिस्थितिहरू बिग्रेको थियो, म आफै पनि किन जीवनमा जसरी अहिले जिएको थिएँ नि त्यसरी थिएँ, तर मलाई परमेश्वरले बोल्नु लाउनु भयो, शक्तिशाली हुन्छ, धनाढ्य हुन्छ, यो देश एक दिन गुलामबाट चाहिँ किनभने निस्किन्छ। अहिले त धेरैजनाको गुलामी भएको छ नि काम गर्नुको लागि, तर यो देश अब राम्रो हुन्छ। मलाई थाहा छैन आज मैले किन वचन व्यक्तिको लागि मात्रै बोलेको छैन, देशको लागि पनि बोल्दैछु। यो आवश्यक छ प्रिय। तपाईँ र मैले नबोलेर कसले बोल्छ? तपाईँ र मैले नबोलेर कसले बोल्छ? कसैले पनि बोल्दैन। आमेन। त्यही भएर किन भन्दाखेरि आजको दिन तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, युसुफ एक्लैले आफ्नो दाजुभाइलाई किन आशिषित बनायो। आज युसुफ जस्तो तपाईँको इमान्दारी हुनुहोस्, प्रभुले तपाईँलाई देश दिनुहुन्छ, तपाईँलाई विश्वभरि तपाईँलाई किन घुमाउनुहुन्छ। हालेलुया। त्यही भएर किनभने उसको परिस्थितिमा एउटै कुरा उसले गरे, इमान्दारिता। जब इमान्दारिता भयो नि, राजाले उसलाई के गर्यो? सिक्री लगाइदियो, खदार दियो, अधिकार दियो। आमेन। दिन आउँछ तपाईँलाई किनभने यो देशको लागि शक्तिशाली अधिकारी गर्ने दिन आउँछ। हालेलुया, हालेलुया। किन भन्दाखेरि हामीसँग अहिले नभएर के भन्दा परमेश्वरले दिनुहुन्छ। हामीसँग गुमेको छ त के त, फेरि उहाँले दिनुहुन्छ। हामी टुटेको छौँ नि त, फेरि उहाँले हामीलाई निर्माण गर्नुहुन्छ। हामी भत्केको छौँ, त्यही भएर उहाँले नयाँ बनाउनुहुन्छ। हालेलुया। उहाँले भन्नुभयो, टुटेको हृदयलाई म फेरि मलमपट्टि गर्छु। उहाँको बाचा छ, म मलमपट्टि गर्छु, गर्छु, गर्छु भन्नुभएको छ। उहाँको उपाय नभएको होइन, हामी उपाय छ भन्ने वचनले भनेको छ, फेरि म निर्माण गर्छु। हालेलुया। त्यही भएर यो निर्माण गर्ने समय हो। हालेलुया। यतिखेर परमेश्वरको वचनले जसरी किनभने इजिकेललाई के अरे यर्मियालाई परमेश्वरले भन्नुभयो, तँलाई मैले अगमवक्ता तुल्याएको छु। हालेलुया। अगमवक्ता तुल्याएको छु। हालेलुया। हरेक व्यक्ति परमेश्वरले अगमवक्ता तुल्याउनु भएको छ। हालेलुया। हरेक व्यक्तिलाई अगमबाणीको आत्मा दिनुभएको छ। हरेक व्यक्तिलाई अगमबाणीको आत्मा दिनुभएको छ। त्यो अगमबाणीको आत्माले काम गर्नेछ प्रियजन। तपाईँको अगमबाणीको आत्मा निकालेर तपाईँले बोल्ने हो। कसले भन्छ तपाईँलाई गर्नु सक्दैन? त परमेश्वरले भन्नुभएको छ, तपाईँलाई वचन दिनुभएको छ। कसले भन्छ तपाईँलाई केही हुँदैन? वचन दिनुभएको छ, तपाईँमा वचन छ भने तपाईँ अगमवक्ताको आत्मा बन्नु। भत्काउनु पर्ने कुरा भत्काउनुहोस्, तोड्नु पर्ने कुरा तोड्नुहोस्, मिलाउनु पर्ने कुराहरू मिलाउनुहोस्, निर्माण गर्नुपर्ने कुराहरू तपाईँको मुखले बोल्नुहोस्, वचन बोल्नुहोस्, तपाईँलाई निर्माण हुन्छ। वचन परमेश्वरको वचन तपाईँलाई दिएको छ। जसरी भनेको छ यर्मियालाई, यर्मिया तिमीलाई मैले तिमीलाई किन भन्दाखेरि नियुक्त गरेको छु। हालेलुया।
हालेलुया।
उसले के भन्यो थाहा छ? म त केही बोल्नु जान्दिनँ, केही म त बोल्नु सक्दिनँ, म त बोल्नै जान्दिनँ। तर प्रभुको वचनले के भन्यो? तिम्रो मुखमा वचन हालिदिएको छ। आज तपाईँ र मेरो जीवनमा वचन दिनुभएको छ। आज त्यही वचन बोल्ने हो, त्यहाँ चाहिँ निर्माण हुन्छ। त्यही वचन बोल्ने हो हामीले, किन भन्दाखेरि जब त्यो वचन बोल्छौँ नि त्यहाँ कार्य हुन थाल्छ। हालेलुया। तपाईँको जे कुरा छ भत्काउनुहोस्, जे कुरा तपाईँले किन भत्काउनु पर्ने छ त्यो भत्काउनुहोस्। किन भन्दाखेरि त्यसलाई प्रायोरिटी नदिनुहोस्, त्यसलाई पहिलो स्थान नदिनुहोस्, पहिलो कुरा चाहिँ त्यसलाई किन पक्रेर नबस्नुहोस्, किन तपाईँ वचन बोल्नुहोस्। हालेलुया। भत्किन थाल्छ। प्रभुले भन्नुभएको छ, म पहाडहरूलाई समतल बनाउँछु। यस्तो पहाड हुन्छ कि जुन पहाड तपाईँले हेर्दाखेरि के भने केही गरेर पनि भत्काउन सक्नुहुन्न, तर वचनले भन्छ। किन भन्दाखेरि जब वचन बोल्छु त्यो पहाडलाई म समतल बनाउँछु। पहाड जस्तो तपाईँको समस्याहरू अब ढल्दैछ। हालेलुया। मान्छेले देखेको छैन अहिलेसम्म, त्यो रिभाइभल देखेको छैन अहिलेसम्म। बोलेको देख्छ त, बोल्नु पर्यो नि त, वचन बोल्नु पर्यो नि त। राम्रो हुन्छ भनेर बोल्नु न, शक्तिशाली गर्छु भनेर बोल्नुहोस् न। तपाईँको परिस्थिति किनभने बिग्रिँदैन भनेर बोल्नुहोस् न, किन वचन बोल्नुहोस्। तपाईँको किन भन्दाखेरि अब यो सकिन्छ भनेर नबोल्नुहोस्, अब चाहिँ सुरु हुँदैछ। जहाँ संसारको लागि सकिन्छ नि, प्रभुको लागि सुरु हुँदैछ। जहाँ तपाईँको लागि किनभने के अरे सकियो, त्यहाँ चाहिँ अब प्रभुको लागि सुरु भयो। हालेलुया। इजिकलमा किन सकिएको थियो, हराएको थियो, मरिसकेको थियो, तर प्रभुको लागि त्यहाँ सुरु भयो। हालेलुया। तपाईँ विश्वास गर्नुहुन्छ अब तपाईँको सुरु हुँदैछ। विश्वास गर्दै हुनुहुन्छ तपाईँको हरेक कुरा बन्दैछ। अब तपाईँ विश्वास गर्दै हुनुहुन्छ तपाईँको जीवनमा अब नदेखेको कुराहरू तपाईँको जीवनबाट उपभोग गर्नुहुन्छ। हालेलुया। वचन बोल्नुहोस् भनेको छ। वचन चाहिँ एउटा बिउ हो। त्यो बिउ चाहिँ किन तपाईँले मैले बोल्नुपर्छ। हालेलुया। म आशा गर्छु आज तपाईँको यो वचनले शक्तिशाली काम गर्नुहुनेछ। हालेलुया। आउनुहोस् हामी बोल्नु, हामी एकछिन प्रार्थना गरौँ। तपाईँले आफैले आफैलाई बोल्नुहोस् यतिखेर, आफैले आफैलाई दायाँ बायाँ नहेर्नुहोस्, तपाईँ आफैले बोल्नुहोस्। त परिस्थिति, तपाईँ यो उपस्थिति, तपाईँको अहिले किनभने परमेश्वरको भारी उपस्थिति हुनुहुन्छ। तपाईँको परिस्थितिलाई बोल्ने होइन, यतिखेर तपाईँ बोल्नुहोस्, तपाईँलाई बोल्नुहोस्। तपाईँको जुन क्षेत्रमा कमजोरी छ, जुन क्षेत्रमा छ, तपाईँ मुखले बोल्नुहोस्। यतिखेर तपाईँको लागि टुटिँदैछ, यतिखेर भत्किँदैछ, यतिखेर किन तोडिँदैछ, यतिखेर फोरिँदैछ। प्रियजन, तपाईँ विश्वास गर्नुहोस्, विश्वास गर्नु, फोरिँदैछ तपाईँको जीवन, समस्याहरू टरेर जाँदैछ। यतिखेर तपाईँको किन भत्केको छ, यतिखेर भत्काउँदै हुनुहुन्छ प्रभुले। तपाईँको जुन कुरा खराब छ त्यो भत्किँदैछ, जुन कुरा प्रभुको लागि छैन त्यो भत्किँदैछ, जुन कुरा भत्किनु पर्ने छ आजको वचनले भत्किँदैछ। तपाईँ विश्वास गर्नुहोस्, भत्किँदैछ यतिखेर। तपाईँको मृत्युले छोडेर जाँदैछ। अयुबको जीवनलाई जसरी नयाँ बनाउनु भयो त्यसरी परमेश्वरले बनाउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। तपाईँ विश्वास गर्नुहोस्, अब तपाईँ शक्तिशाली कामको लागि तयारी हुनुहुन्छ। तपाईँ किन भन्दाखेरि तपाईँ विजयको लागि तपाईँलाई परमेश्वरले पठाउनु भएको छ। उहाँले भन्नुहुन्छ, विजेता भन्दा पनि माथि विजेता हो तिमीहरू भन्नुहुन्छ उहाँले। हालेलुया। हरेक कुरा अब किनभने भाँचिँदैछ। जुन कुरा प्रभुको लागि होइन, जुन कुरा प्रभुको लागि काम छैन, जुन कुरा प्रभुको लागि होइन, अब भत्किँदैछ। अब प्रियजन भत्किँदैछ, तपाईँ विश्वास गर्नुहोस्। औ बोल्नुहोस्, भत्किँदैछ। औ प्रभु तपाईँलाई जसरी किन भन्दाखेरि पावल र सिला जेलमा बस्दा नै जेल हल्लिएको थियो, आजको वचनले तपाईँको त परिस्थितिको जेलहरू हल्लिनेछ। आज परिस्थितिको जेलहरू भूकम्प आउनेछ। आज परिस्थितिको जेलहरू हल्लिरहेको भत्किनेछ। प्रियजन, त्यो साङ्लीहरू चुटिनेछ। तपाईँको परिस्थितिको साङ्लीहरू चुटिँदैछ। हेर्नुहोस्, तपाईँले टेस्टमनी ल्याउनुहुनेछ, तपाईँ गवाही बोल्नुहुनेछ, तपाईँ अगमबाणी बोल्नुहुनेछ, तपाईँको परिस्थितिहरू भत्किँदैछ। हालेलुया। औ राजा रियान्तो नबराखासा लिजो राबाहासा किया नुसा राबाले नमसा लाप्रोत सिकिरिया नोसा राबाले प्रियन्तेले केरिया नमसा। तपाईँको परिस्थितिहरू तपाईँले बोल्नु थाल्नुहोस्, परिस्थितिहरू अब त। हालेलुया। अब पावल र सिलासको आउँदैछ प्रियजन। हालेलुया।